यो अलिकति बुकको पछाडि तिरको कुरालाई फोकस गरिएको छ। यो क्वेसन पनि सोधेको क्वेसन छ, त्यसकारण अलिकति यसलाई पनि ध्यान दिनुहोला। 19को हेर्छौँ लङ क्वेसनमा के भनेको छ। 19को फ्युजन खुल्लो खेयाक्सय स्तरीय श्रम सम्झौताको खुल्लो सिगानुन श्रमको समय चाहिँ इरिल फेङ्ग्युन खुल्लो सिगानुवा एक दिनको औसत काम गर्ने समय र अनि फेङ्ग्युन सिगान ओए औसत समय बाहेक खुल्लो सिगानुरो कामको समयको रूपमा नानुव फ्यौसे हाम्निदा बाँडेर सङ्केत गरिएको हुन्छ भन्छ। स्तरीय श्रम सम्झौतामा चाहिँ एक दिनमा कति घन्टा काम गर्ने होइन, एक दिनमा मानौँ 8 घन्टा हामीले काम गर्नुपर्ने छ भने त्यो 8 घन्टा चाहिँ उल्लेख गर्ने, साथै 8 घन्टा बाहेक पनि हामीले ओभरटाइमहरू गर्ने सकिन्छ भन्ने जस्तो त्यस्तो समय चाहिँ बाँडेर उल्लेख गरिएको हुन्छ, सङ्केत गरिएको हुन्छ, त्यसरी चिनाएको हुन्छ अथवा त्यसरी चाहिँ स्तरीय श्रम सम्झौतामा काम गर्ने औसत समय एक दिनको कति घन्टा हो र त्यो बाहेक पनि कति घन्टा जति काम गर्न सकिन्छ भन्ने कुरा उल्लेख गरिएको हुन्छ भन्यो। खुरना तर नोङ्ग भनेको चाहिँ कृषि क्षेत्र, छुक्सानप पशुपालन क्षेत्र, अअप माछा पालन क्षेत्र, फुन्याय क्षेत्रको खेङ्वेनन अवस्थामा चाहिँ वल खुल्लो सिगानुरो फ्यौसिहाल्छु यसोनिदा। यो माछा पालन व्यवसाय अनि पशुपालन व्यवसाय र कृषि क्षेत्रको हकमा चाहिँ मासिक काम गर्ने समयलाई चाहिँ सङ्केत गरिन्छ अथवा त्यसरी चाहिँ सम्झौता गरिएको हुन्छ भन्ने कुरा गरेको छु। विशेष गरी माथिको चाहिँ प्रत्येक दिनको अथवा एक दिनको औसत काम गर्ने समय चाहिँ म्यानुफ्याक्चरतिर अथवा सेवा क्षेत्र सर्भिसतिर चाहिँ हुने भयो भने अन्य यो कृषि क्षेत्र, पशुपालन तथा माछा पालनतिर चाहिँ महिनामा कति दिन अथवा कति घन्टा काम गर्ने त्यो महिनाको सम्झौता उल्लेख गरिएको हुन्छ भनेको छ। इम्गुमुन तलब चाहिँ वल थोङसाङ इम्गुमुन मासिक साधारण तलबलाई छक्थै भनेको छ लेखी खिबुनगुम भनेको चाहिँ खिबुनगुम भनेको चाहिँ आधारभूत तलब, जुन कम्पनीले तोक्ने आधारभूत तलब चाहिँ खिबुनगुम हो भने अर्को छोइजा इम्गुम भन्ने हुन्छ। यो छोइजा इम्गुम भनेको चाहिँ यो पनि न्यूनतम तलब हो, यो चाहिँ सरकारले तोक्ने न्यूनतम तलब जुन सरकारले तोकेको हुन्छ, सरकारले तोक्ने न्यूनतम तलब छोइजा इम्गुम हो भने खिबुनगुम भनेको चाहिँ कम्पनीले तोक्ने न्यूनतम तलब हो। छोइजा इम्गुम भन्दा खिबुनगुम जहिले बढी हुनपर्छ। अब तलब चाहिँ कस्तो त भन्दाखेरि वल थोङसाङ इम्गुमुल भनेको मासिक साधारण तलब छक्थै लेखिने अथवा खिबुनगुम भनेको छ बेसिक तलब, अनि खोइजजक सुदाङ भनेको छ, खोजङजक सुदाङ भनेको चाहिँ स्थिर भत्ता, फिक्स भत्ता, अनि साङ्गेगुमे सेबु नेगुल यो बोनसको विस्तृत विवरणलाई फुवाम हेया हाम्निदा समावेश गर्नुपर्छ। स्तरीय श्रम सम्झौतामा तलब पनि साधारण तलबलाई पनि लेखिएको हुनु पर्यो, अनि यो न्यूनतम तलब आधारभूत तलब कति हो, अनि स्थिर भत्ता के कति हो, बोनसहरूको अवस्था के कस्तो छ त्यो विषयलाई पनि समावेश गरिएको हुन्छ अथवा हुनुपर्छ भनेको छ। त्यसै गरी इम्गुम छिगुप इरुल तलब भुक्तानी दिनलाई चाहिँ छक्कया आगो लेख्नै पर्ने भएर इम्गुमुल छिकचप छिगुप हाल्जी तलब चाहिँ आफैले अथवा हेन क्यास भुक्तानी हुने हो अथवा थोङजाङ उरो छिक्कु भाल्जिदो यो खातामा भुक्तानी अथवा खातामा जम्मा हुने हो पनि छक्कया हाम्निदा लेख्नै पर्छ भनेको छ। यसरी स्तरीय श्रम सम्झौता गर्दाखेरि चाहिँ हामीले यो खालको कुराहरूलाई चाहिँ सम्झौता गरेको हुनुपर्ने भयो, जसमा चाहिँ एक दिनमा के कति काम गर्ने त्यो कुराहरू समावेश गरे हुनु पर्यो म्यानुफ्याक्चरतिरको हकमा भने कृषि तथा पशुपालन क्षेत्रहरू माछा पालन क्षेत्रको हकमा चाहिँ मासिक रूपमा कति काम गर्ने भन्ने सम्झौता गरिएको हुन्छ भनेर चाहिँ यसलाई एकचोटि फेरि पुनः दोहोऱ्याइदिन्छु मैले। फ्युजन खुल्लो खेयाक्सय खुल्लो सिगानुन इरिल फेङ्ग्युन खुल्लो सिगानुवा स्तरीय श्रम सम्झौताको श्रमको समय चाहिँ एक दिन औसत काम गर्ने समय र अनि फेङ्ग्युन सिगान ओए औसत समय बाहेक खुल्लो सिगान उरो नानुवा फ्यौसे हाम्निदा काम गर्ने समयको रूपमा विभाजन गरी सङ्केत गरिन्छ। खुराना तर नोङ्गप कृषि क्षेत्र, छुक्सानो पशुपालन क्षेत्र, माछा पालन फुन्याय क्षेत्रको खेङ्वेनन अवस्थामा चाहिँ वल खुल्लो सिगानुरो फ्यौसी हाल्छु यसोनिदा मासिक काम गर्ने समयको रूपमा समावेश गर्न सकिन्छ अथवा सङ्केत गर्न सकिन्छ।
इमगुमुल ओल थोङसाङ इमगुमुल तलब चाहिँ मासिक सामान्य तलबलाई छक्थोए लेखी खिबुनगुम आधारभूत तलब खोजङजक सुदाङ स्थिर भत्ता साङ्गे गुमे सेबुनेगुल बोनसको विस्तृत विवरणलाई फोआम हे हामीले समावेश गर्नुपर्छ। इमगुम छिकुब इरुल छक्खया हागो तलब भुक्तानी दिनलाई लेख्नै पर्ने भएर इमगुमुल छिक्चप छिगुप हाल्जी तलब चाहिँ आफैले प्रत्यक्ष भुक्तानी गर्ने अथवा थोजाङुरु इक्कुम हाल्जी खातामा जम्मा गर्ने पनि छक्कया हामीले लेख्नुपर्छ भनेको छ स्तरीय श्रम सम्झौतामा। अब अप्सनमा हेर्छौँ हामीले, अप्सनमा के भनेको छ। अप्सन एकले फ्युजन खुल्लो खेयाक सयनुन स्तरीय श्रम सम्झौतामा चाहिँ इरिल फ्याङ्गुन खुल्लो सिगानी एक दिनमा काम गर्ने औसत समय छेसी थोइची आना सुम्निदा यो प्रस्तुत गरिएको हुन्न अथवा उल्लेख गरिएको हुन्न भन्छ। स्तरीय श्रम सम्झौतामा एक दिनको कति घन्टा काम गर्ने त्यस्तो औसत समय चाहिँ समावेश गरिएको हुन्न अथवा लेखिएको हुन्न भन्छ। त्यो कुरा चाहिँ हुन्छ स्तरीय श्रम सम्झौतामा एक दिनको कति घन्टा काम गर्ने त्यो बाहेक पनि कति गर्ने भन्ने कुरा समावेश गरिएको हुन्छ भन्छ। त्यसकारण एक नम्बर नमिल्ने भयो। दुई नम्बरले फ्युजन खुल्लो खेयाक सयनुन स्तरीय श्रम सम्झौतामा चाहिँ इमगुमे तलबको छिक्कु फाङबबुन भुक्तानी गर्ने तरिका चाहिँ फुवाम थोइजी आनसुम्निदा समावेश गरिएको हुँदैन। तलब चाहिँ कसरी भुक्तानी गर्ने भन्ने कुरा समावेश गरिएको हुँदैन भन्छ। यहाँनिर तलब चाहिँ आफैले ह्यान्ड क्यास लिने कि अथवा खातामा जम्मा गर्ने त्यो कुरा पनि समावेश गरिएको हुन्छ भनेको छ। त्यसकारण यो दुई नम्बर पनि नमिल्ने भयो। तिन नम्बरमा हेर्छौँ फ्युजन खुल्लो खेयाक सयनुन स्तरीय श्रम सम्झौतामा चाहिँ अप्छोङवा साङ्गोन अप्सी यो क्षेत्रसँग मतलबै नगरी वल फ्याङ्ग्युन खुल्लो मासिक औसत श्रमको सिगानी नानो सुम्निदा बाँडेको हुन्छ भनेको छ। यो चाहिँ स्तरीय श्रम सम्झौतामा क्षेत्रलाई चाहिँ समावेश नगरी अथवा क्षेत्रलाई मतलबै नगरी भनेको छ। त्यस्तो क्षेत्र मतलब होइन कि यो म्यानुफ्याक्चरतिर कसरी कृषि अथवा पशुपालन अनि माछापालन क्षेत्रतिर चाहिँ कसरी कति दिन चाहिँ अथवा दिनमा कति काम गर्ने, महिनामा कसरी काम गर्ने भनेर त्यसरी क्षेत्रलाई चाहिँ तोकेरै भनेको छ। तल चाहिँ क्षेत्र मतलबै नगरी भन्छ, त्यस्तो चाहिँ भएन। चार नम्बरले फ्युजन खुल्लो खेयाक सैनुन स्तरीय श्रम सम्झौतामा चाहिँ खिबुनगुम भनेको चाहिँ यो बेसिक तलब, आधारभूत तलब, सुदान भत्ता अनि साङ्गे गोमुल बोनसलाई दुङ्गे आदि मेङ्सी थोय सुम्निदा भनेको उल्लेख गरिएको हुन्छ भनेको छ। यो चार नम्बर चाहिँ स्तरीय श्रम सम्झौतामा बेसिक तलब के कति हो अनि यो सुदाङ भत्ताहरू चाहिँ के कस्तो हुन्छ अनि बोनसहरू छ छैन, हरेक कुराहरू चाहिँ यो स्तरीय श्रम सम्झौतामा लेखिएको हुन्छ भन्छ। यो चाहिँ ठिक छ, चार नम्बर एन्सर।